र सर्वप्रथम साथीहरू जोडिँदै गर्ने क्रममा अब धेरै साथीहरूलाई त थाहा छ हामी कस्तो खालको संस्था हो भन्ने कुरामा। यदि नयाँ साथीहरू हुनुहुन्छ भने हामी 2010 सालमा स्थापित भएको काठमाडौँको महाराजगञ्जमा अवस्थित एउटा सामाजिक उद्यम कम्पनी हो। हामीले विशेषतः सौर्य ऊर्जा मार्फत जहाँ बत्तीको पहुँच पुगेको हुँदैन, अझ भनौँ ग्रिडबाट इलेक्ट्रिसिटी सप्लाई भएको हुँदैन, त्यस्तो ठाउँमा हामीले यस्तो सोलर प्यानलहरू राखेर त्यो गाउँहरू हामीले उज्यालो बनाउने काम गर्छौँ। र त्यो कामहरू गर्दा गर्दै हामीले अहिलेसम्म 4.5 मेगावाटभन्दा बढीको प्लान्टहरू स्थापित गरिसक्यौँ र 236 किलोलिटर वार्षिक डिजेल हामीले स्थापन गऱ्यौँ र 6000 जनाभन्दा बढीको जीवन हामीले प्रभावित गर्न सफल भयौँ। र किसानहरूसँग हामी कसरी काम गर्दै आएको छौँ, अब सौर्य ऊर्जामा काम गर्ने कम्पनी किसानलाई के काम भन्ने कुराहरू आउन सक्छ। त्यो कारणले गर्दाखेरि किसानहरूलाई चाहिँ हामीले दिने भनेको एउटा भरपर्दो सिँचाइ, यो तपाईँको सौर्य ऊर्जाबाट चल्ने पम्पहरू प्रयोग गरेर वर्षभरि नै सिँचाइ गर्न सक्ने एउटा प्रविधि छ। एकदम यो लगानी अलिकति बढी लागे पनि अलिकति लामो समयसम्म चलाइरहँदाखेरि चाहिँ एकदमै सस्तो हुने यो भरपर्दो सिँचाइको एउटा प्रविधि छ। यो प्रविधिहरू प्रयोग गरेर आफ्नो भू उपयोग बढाउन सकियो। जस्तो आफूसँग 2 बिघा छ र पानी पर्ने मौसममा अथवा बेमौसमी मात्रै मौसमी बेमौसमी खेतीहरू गर्न सकियो र आफ्नो घरको 2 बिघा नै भू उपयोग बढाउन सकियो र त्यो कार्य सँगसँगै हाम्रो उत्पादनमा पनि हामीले वृद्धि गर्न सक्छौँ। र अर्को पाटो हामीले व्यक्तिगत डिजिटल कृषि सल्लाहको रहेको छ। व्यक्तिगत डिजिटल कृषि सल्लाहमा हामीले नाफामूलक बालीहरू सिफारिस गर्ने, आधुनिक कृषिहरू अवलम्बन र यो सुपर कृषक एप तपाईँ धेरै साथीहरूले चलाउनु भएको छ। अहिले हामीसँग यो एप चलाउने लगभग 2500 जनाभन्दा धेरै भइसक्नुभयो। यो एपमा तपाईँहरू विभिन्न किसिमको तालिमहरू लिन सक्नुहुन्छ, अब कृषि लेखहरू पढ्न सक्नुहुन्छ, क्विज एकदमै हाम्रो यो एपको एउटा इन्गेज गराउने फिचर भनेको क्विज रहेको छ। यो क्विजमा तपाईँहरू दैनिक रूपमा सहभागी भएर लिडर बोर्ड हेर्न सक्नुहुन्छ। र हाम्रो यो कार्यहरू गरिरहँदाखेरि लगभग हामीले 40% उत्पादन वृद्धि गर्न सफल भयो। भू उपयोग बढाएर भरपर्दो सिँचाइको माध्यम दिएर र व्यक्तिगत डिजिटल कृषि सल्लाहहरू प्रदान गरेर र त्यो कार्य सँगसँगै 80% किसानहरूको आम्दानी पनि बढेको हामीले विभिन्न अनुसन्धानहरू, हाम्रो आफ्नै अनुभवहरू तपाईँहरूलाई सेयर गरेको छौँ। थोरै डिस्टर्ब आएको छ भन्नुभएको छ पुष्प ओलीजीले। तपाईँको एकचोटि भल्युम चेक गर्नु, मोबाइलमा अथवा ल्यापटपमा हुनुहुन्छ, एकचोटि तपाईँको साइडबाट पनि रङ भएको हुनसक्छ, एकचोटि हेर्नु होला। हुन्छ, आजको हामी तालिम श्रृङ्खलामा प्रवेश गर्नेछौँ। मैले अगाडि पनि जोडेँ, पोस्ट हार्भेस्टसँग रहेर यो सोलर ड्रायरको बारेमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। हामी 3 जना छौँ काठमाडौँ घाम पावरबाट यो कृषि विषयमा विज्ञता प्राप्त। केही श्रृङ्खलाहरू म सञ्चालन गर्नेछु र म पछाडि हाम्रो जोनिफा घिमिरे चाहिँ हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुहुन्छ र तेस्रो खण्डमा चाहिँ किरण तिमल्सिना चाहिँ जोडिनुहुन्छ हामीसँग। यो सोलर ड्रायर कति पर्छ, कहाँ किन्ने, कस्तो प्रविधि हो, वारेन्टी ग्यारेन्टीको बारेमा किरण तिमल्सिनाजीले केही चर्चा गर्नुहुन्छ। हुन्छ, ढिलो नगरिकन आजको यस कार्यक्रम हामीले यसरी विभाजन गरेका छौँ। परिचय खण्ड 1मा रहेको छ, त्यसै गरी सोलर ड्रायर र घरेलु तरिका बिच के के भिन्नता रहेछ भनेर हामी खण्ड 3मा चर्चा गर्नेछौँ र अन्तिममा तपाईँहरूको प्रश्नहरू, केही अनुभवहरू छन् भने हामी तपाईँहरूलाई अनम्युट गर्न लगाएर नै हामी आजको कार्यक्रम समापन गर्नेछौँ। ल, सर्वप्रथम परिचयमा हामीले खाद्यान्न सुकाउनु भनेको के हो, हामीले किन खाद्यान्न सुकाउन जरुरी छ र परम्परागत या घरेलु सुकाउने तरिकाहरू के के छन् र यसका फाइदा र बेफाइदाहरू के के छन् भनेर हामी थोरै चर्चा गर्छौँ। धेरैजसो अन्नबालीहरू, अझ विशेष गरी अन्नबालीहरू चाहिँ हामीले काटिसके पछाडि सुकाएनौँ भने चाहिँ त्यहाँ विभिन्न किसिमका ढुसीजन्य रोगहरू लाग्ने, किराहरू लाग्ने, घुनहरू लाग्ने, यी लगायतको समस्याहरूको कारणले गर्दाखेरि चाहिँ अन्नबालीहरू गुणस्तरहीन हुने र बजारमा पनि राम्रो मूल्य नपाउने हुन्छ। र पोस्ट हार्भेस्टको अब पहिलो चरण भनेको हामीले बाली काटिसक्यौँ, धान, गहुँ, मकै काटिसके पछाडि चाहिँ हामीले अब तत्काल त्यसलाई सुकाउनु पर्यो। अब काट्दाखेरि एउटा तापक्रममा हामीले काट्छौँ र सुकाउँदाखेरि एउटा तापक्रममा हामी सुकाउँछौँ र भण्डारण गर्दाखेरि एउटा तापक्रममा हामीले भण्डारण गर्नुपर्छ। यो पोस्ट हार्भेस्टको एउटा बेसिक प्रिन्सिपल पनि हो, बाली काट्ने बित्तिकै बालीहरू सुकाउनुपर्छ भन्ने।
सुनिरहनु भएको छ हार्दिकजी? तपाईँको आवाजमा अलिकति डिस्टर्बेन्स आइरहेछ। तपाईँहरू सबले हामीलाई सुनिरहनु भएको छ? साउन्डमा प्रब्लम भन्नुभएको छ। तपाईँहरू सबैले हामीलाई सुनिरहनु भएको छ होइन? मलाई कसैले सुनिरहनु भएको छ? यदि सुनिरहनु भएको छ भने चाहिँ हाम्रो यो च्याटमा चाहिँ सुन्नु भएको छ है। हाम्रो हार्दिकजीकोमा चाहिँ नेटको प्रब्लमले गर्दा चाहिँ उहाँ अलिकति हामीबाट छुटिनु भयो। हामीले त्यसैले निरन्तरता दिने क्रममा मैले अलिकति जोड्छु यसमा। हामीले यो तपाईँहरूले स्क्रिन देखिरहनु भएको छ मेरो? सुनिरहनु भएको छ, स्क्रिन देखिरहनु भएको छ है। आज हामी चाहिँ श्रृङ्खला 33मा छौँ र श्रृङ्खला 33मा चाहिँ यो पोस्ट हार्भेस्ट प्रविधि, यो सोलर ड्रायर एक विकल्प हुनसक्छ कि भनेर छलफल गरिरहेका छौँ। यसमा विशेष गरी हामीले उत्पादन गर्ने खाद्यान्नहरू 30 देखि 40% किराहरूले नै खान्छ र बाँकी रहेको जति 60% हुन्छ त्यो 60% पनि हामीले बचाउन नसकेर लगभग 20 देखि 30% चाहिँ खेर गइरहेको नै हुन्छ। अर्को भनेको चाहिँ हामीले समयमा नै उचित बजार नपाउँदा कतिपय तरकारी फलफुल हामीले जति टिप्छौँ पाकेपछि टिप्छौँ र पाकेपछि टिप्ने भएको हुनाले तिनीहरू 3-4 दिनमै नासिएर जाने अथवा खेर जाने हुन्छ। अब यस्तो अवस्थामा चाहिँ हामीले त्यो बेला उचित मूल्य पनि नपाउने सिजनमा र हामीलाई अब कहिले स्याउ खान मन लाग्यो भने फेरि स्याउको सिजन नै कुर्नुपर्ने हुन्छ होइन। अब यदि हामीले चाहिँ यो प्रविधि अप्नायो भने जस्तै अब अफ सिजनमा पनि स्याउको ठ्याक्कै त्यस्तै स्वाद त नआउला, फ्रेस स्वाद त नआउला, तर त्यो स्वाद मेटाउने गरी चाहिँ हामीले 2-3 महिनापछि पनि खान मिल्ने गरी चाहिँ सोलर ड्रायर अथवा कुनै पनि विकल्प प्रयोग गरेर अचार बनाउन सक्छौँ अथवा प्रिजर्भेटिभहरू बनाएर चाहिँ बोतलमा राखेर अनि एउटा पोस्ट हार्भेस्ट प्रविधि भन्छ हामी। त्यसरी चाहिँ हामीले अलिकति समयपछि पनि त्यसलाई प्रयोग गरेर एउटा फ्रेस स्वाद नै नपाए पनि ठ्याक्कै त्यस्तै स्वाद पाउने गरी चाहिँ हामीले यो पोस्ट हार्भेस्ट प्रिजर्भेसन गर्न सक्छौँ। यसमा चाहिँ धेरै नै प्रविधिहरू छ। आज यसमा हामीले खण्ड 1मा छलफल गर्ने भनेको चाहिँ खास गरी खाद्यान्न सुकाउनु भनेको के हो, अनि जस्तै अब हामीले परम्परागत रूपमा नै पहिलेदेखि नै हाम्रोमा चलन चल्ती नै छ, हामी यो खाद्यान्नहरू सुकाएर राख्छौँ होइन। गाउँघरतिर चाहिँ गुन्द्रुक, सुकाएको साग, अहिले त अब यो टमाटरहरू पनि हामीले सुकाउने चलन छ। हार्दिकजी फेरि आउनुभएको छ, थप कुरा चाहिँ हार्दिकजीले पनि जोड्नुहुन्छ। त्यो बिचमा जुन ग्याप भयो त्यो बिचमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ केही कुराहरू जोडिदिएँ।
हुन्छ, धेरै धेरै धन्यवाद किरण तिमल्सिनाजी। अलिकति प्राविधिक गडबडीको कारण इन्टरनेट कनेक्सन टुटेको हुँदाखेरि म जोडिन सकिनँ र किरणजीले जोड्दै हुनुहुन्थ्यो यो हामीले अफ सिजनमा स्याउहरू, टमाटरहरू यी लगायत अरू वस्तुहरू खानु पर्दाखेरि चाहिँ त्यो बेलामा फ्रेस रूपमा नपाइने तर ड्राई गरेको यो ड्राई स्याउहरू यी लगायतको कुराहरू चाहिँ यो सुकाएर हामीले अफ सिजनमा पनि यो तल तल मेटाउने यो गर्न सक्छौँ। र सुकाएको वस्तुहरूमा अब मुख्यतया चिस्यानको मात्रा 0 नै हुन्छ लगभग। करेलाहरू हामीले काट्छौँ, फ्रेसमा काट्छौँ र सोलर ड्रायरमा त्यसलाई राखेर वा अरू विभिन्न घरेलु विधिमै घाममा अथवा छायामा सुकाए पछाडि चाहिँ त्यो करेला अथवा अरू कृषि वस्तुमा भएको पानीको मात्रा चाहिँ चिस्यान हुन्छ, मोइस्चर कन्टेन्ट हुन्छ, त्यो चाहिँ इभ्यापोरेट हुन्छ र ब्याक्टेरिया र ढुसी जन्ने अरू सूक्ष्म जीवहरूको सङ्क्रमणलाई पनि यसले रोक्न सक्छ। र किन गर्ने त भन्दाखेरि सुकाइसके पछाडि कृषि उपजहरूको आयु बढ्छ। सामान्यतया यो shelf life of vegetables, fruits यी लगायतको यो जति पनि कृषि उपजहरू हामी सुकाउँछौँ उनीहरूको आयु बढ्छ र उत्पादनको तौल र आयतन भन्ने घट्ने गर्छ। तर पैसा भन्ने चाहिँ अलिकति धेरै नै हुन्छ। जस्तो 1 किलो हामीले करेला सुकायौँ भने त्यहाँबाट हार्डली 100-200 ग्रामभन्दा एक पाउ डेढ पाउभन्दा हामीले ड्राइड करेला, यो सुकेको करेला चाहिँ उत्पादन गर्न सक्दैनौँ। भन्नु खोजेको 1 किलो हामीले हरियो करेला सुकायौँ भने 200 250 ग्राम मात्रै सुकेको करेला प्राप्त हुन्छ। र तर बजारमा चाहिँ त्यो 1 किलोभन्दा डबलैमा हामीले बेच्न सक्छौँ। त्यो सुकाएको त्यसको मूल्य चाहिँ अलिकति बढी हुन्छ। र अन्ततः भण्डारण गर्ने, प्याकेजिङ गर्ने र यातायात जस्तो खर्चहरू पनि खाद्यान्न सुकाए पछाडि अलिकति कम हुन्छ। हाम्रो अलिकति खाद्यान्न सुकाउने काममा चाहिँ थोरै हामी अलिक पछि छौँ। नेपालको 77 जिल्लाहरूमध्ये यदि हामीले अनुसन्धानको आँकडाहरू हेऱ्यौँ भने जम्मा 41 जिल्लामध्ये 77 जिल्लामध्ये 41 जिल्लाहरूमा अझै पनि हामी खाद्यान्न सङ्कट, यो फुड सेक्युरिटीको एङ्गलबाट हामीले यो खाद्य सुरक्षाको एङ्गलबाट हेऱ्यौँ भने अझै पनि हामी खाद्य सुरक्षा सुरक्षित छैनौँ र हामी खाद्य सङ्कटकै अवस्थामा छौँ। र दोस्रोमा चाहिँ अगाडि भने हामीसँग यो सोलरबाट सुकाउने एउटा प्रविधि भयो, तर हाम्रो किसानहरूले, हाम्रो बुवा हजुरबाहरूले यो परम्परागत रूपमा नै घरमै सुकाउने गर्नुहुन्छ र यो चाहिँ फलफुल र तरकारीको संरक्षणको लागि प्रयोग गरिने सम्भवतः पुरानो विधि मध्ये एक हो। यसमा चाहिँ हामीले डाइरेक्ट घाममा अथवा छायामा सुकाउने गर्छौँ र घरेलु तरिका सुक्खा घाम र हावाको प्रभावमा हुन्छ र तीन प्रकारको हुन्छ। यसमा हामीले एउटा घामबाट सुकाउन सक्छौँ, एउटा सौर्य ऊर्जाको माध्यमबाट यो सोलर ड्रायरहरूको माध्यमबाट सुकाउन सक्छौँ र अर्को चाहिँ छायामा हामीले सेडमा पनि सुकाउन सक्छौँ। यसमा चाहिँ हामीले खासै तापक्रमको, हावाको प्रवाह र आर्द्रतामा कुनै नियन्त्रण गर्न सक्दैनौँ, किनभने हामीले करेला अथवा टमाटर हामीले काट्छौँ र बाहिर खुल्ला घाममा सुकाउँदाखेरि हाम्रो नियन्त्रणमा हुँदैन, बाहिर कति घाम लागेको, कति घाम पठाउने, हावाहरू कति लाग्ने अथवा त्यो हाम्रो नियन्त्रणमा हुँदैन। त्यही भएर सोलर ड्रायरको प्रयोगबाट चाहिँ हाम्रो नियन्त्रणमा हामीले यसलाई राख्न सक्छौँ। जस्तो ठिक्कको मात्रै तापक्रम पठाउने हो कि आर्द्रताहरू ठ्याक्क चाहिने जति नै मेन्टेन गर्ने हो कि, यी लगायतको जति पनि नियन्त्रण गर्नुपर्ने कुरा छ त्यो चाहिँ खुला रूपमा घाममा अथवा छायामा सुकाउने भन्दा पनि सोलर ड्रायर अथवा अरू मेकानिकल ड्रायरहरूमा चाहिँ त्यो नियन्त्रण हुन्छ। यसमा चाहिँ हामीले विभिन्न चरणहरू गर्नुपर्छ। जस्तो 35 डिग्री सेल्सियसको तातो घामहरू लाग्ने दिनहरू चाहिन्छ यसको लागि चाहिँ। यो चाहिँ जाडो महिनामा त्यति सम्भव हुँदैन, किनकि जाडो महिनामा हाम्रो तापक्रम भनेको तराईमा 22-25 डिग्री र पहाडतिर त 12-15 डिग्री मात्रै हुन्छ। त्यो भएर यो चाहिँ अलिकति बढी गर्मी मौसममा सुकाउने खालको प्रविधि भयो। र यसमा चाहिँ आफ्नो फाइदा छन्। अब यो घरेलु रूपमा सुकाउने र परम्परागत जुन यो विधि छ यसको फाइदा बेफाइदाको बारेमा चर्चा गर्नु पर्दाखेरि चाहिँ घाममा सुकाउने बारे सबैभन्दा राम्रो पक्ष हो र यसमा अलिकति कम लागत र कम लगानी, अब यो त अब लागतै लाग्दैन भनौँ, किनभने घाम मेरोमा पनि त्यही घाम आइरहेको हुन्छ, तपाईँहरूकोमा पनि त्यही घाम आइरहेको हुन्छ। त्यही भएर यसमा हामीले लगानी गर्नुपर्ने कुनै पनि ठाउँ छैन। र आवश्यक ऊर्जाहरू पनि, जस्तै यदि हामी मेकानिकल ड्रायरहरू प्रयोग गर्छौँ भने त्यहाँ इलेक्ट्रिसिटी जुन बत्तीहरूको प्रयोग गर्नु पर्यो। यो कारणले गर्दाखेरि घामबाट हामीले सुकायौँ भने कुनै पनि ऊर्जाहरू थप आवश्यक पर्दैन। र यसका बेफाइदाहरू पनि टन्नै छन्। बेफाइदाहरू मैले अगाडिको स्लाइडमा पनि थोरै चर्चा गरेँ। हाम्रो आर्द्रता, तापक्रम र हावाको प्रवाहहरू हामीले नियन्त्रण गर्न सक्दैनौँ। अनि कहिलेकाहीँ चाहिँ अलिकति यो हिट इन्जुरी, यो धेरै स्ट्रेस भएर जस्तो यहाँ 35 डिग्रीको घाममा सुकाउनु भनेको छ, कहिलेकाहीँ चर्को घाम लागेर 40-42 डिग्री अथवा इभन 40 डिग्रीसम्म पनि हाम्रो तराईमा तापक्रमहरू पुग्छन्। यस्तो बेलामा चाहिँ हाम्रो उत्पादनहरू धेरै कालो हुने, डढ्ने, यी लगायतका अरू समस्याहरू पनि हुन सक्छन्। अलिकति जोखिमपूर्ण पनि छ, किनभने मौसमको हामीले भर गर्न सक्दैनौँ, किनभने अहिले झन् यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाम्रो पानी पर्ने वर्षाको यो समयहरू एकदमै चेन्ज भइरहेको छ। जस्तो यदि हामीले पोहोरकै आँकडा हेऱ्यौँ भने पोहोर हाम्रो यही दसैँ ताका अक्टोबरमा नै भारी वर्षा भएको कारणले गर्दाखेरि धेरै जसो सुदूरपश्चिममा यो बाँके, बर्दिया र नवलपरासीमा हाम्रो 7-8 अर्बभन्दा बढीको यो धानहरू हाम्रो नष्ट भएको तपाईँहरूलाई पनि थाहा छ। यो पोहोरको मात्रै कुरा भयो। यसमा मौसम पूर्वानुमान शाखाहरूले र कृषि ज्ञान केन्द्रहरूको यो इन्फर्मेसनहरू किसानलाई नपुग्दाखेरि एकदम भारी वर्षा भएर त्यो काटिएको धान अथवा काट्न लागेको धानहरू पुरै सखाप भएको थियो र अलिकति ढिलो पनि हुन्छ। यो परम्परागत विधिले घाममा सुकाउँदाखेरि चाहिँ 3 दिन 4 दिन हेरी हेरी एक हप्ता 10 दिनसम्म लाग्ने हुन्छ। यी लगायतको बेफाइदाहरू पनि छन् यो घरेलु विधिहरूमा। खण्ड 2 मा चाहिँ अलिकति सोलर ड्रायरको बारेमा, यसको परिचयहरू को बारेमा र के के प्रकारहरू हुन्छन्। अब एउटा हामीले घाममै सुकाउने त बुझ्यौँ, तर यो सौर्य ऊर्जाको माध्यमबाट, यो सोलर को माध्यमबाट कसरी सुकाउन सकिन्छ भन्ने विषय चाहिँ जोनिफा घिमिरेजीले लिएर आउनुहुन्छ। अब जोनिफा घिमिरेजी तपाईँहरूसँग जोडिनुहुन्छ।
धन्यवाद हार्दिक सर। अब चाहिँ हामी आजको श्रृङ्खलाको खण्ड 2 तर्फ लाग्छौँ, जसमा चाहिँ हामी सोलर ड्रायरको बारेमा चर्चा गर्नेछौँ। सुरुमा चाहिँ हामीले सोलर ड्रायरको परिचयबारे छलफल गर्छौँ, त्यसपछि सोलर ड्रायरको प्रकार अनि कसरी प्रयोग गर्ने बारे छलफल गर्छौँ। सोलर ड्रायरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सोलर ड्रायर चाहिँ अब खाद्यान्न संरक्षणको प्रविधिहरूमध्ये चाहिँ एक हो। अब यो सोलर ड्रायरलाई चाहिँ हामीले अब सन ड्राइङ मेथड अथवा हाम्रो घरेलु खुला घाममा सुकाउने तरिकाको चाहिँ रिप्लेसमेन्टको रूपमा पनि युज गर्न सक्छौँ। अनि त्यसपछि रूपमा पनि युज गर्न सक्छौँ। यो प्रविधिमा चाहिँ सौर्य शक्तिलाई र हावालाई चाहिँ अब नियन्त्रणीकरण गरेर चाहिँ खाद्यान्न सुकाउने गरिन्छ। पहिल्यै तताएको हावालाई चाहिँ खाद्यान्नमा प्रवाह गराएर अथवा सोझै सूर्यको प्रकाशको सम्पर्कमा ल्याएर तथा यी दुवै विधिहरूलाई चाहिँ अब एकैपटक पनि प्रयोग गरेर चाहिँ खाद्य वस्तुहरू सुकाउने गरिन्छ। अब यो सोलर ड्रायरको चाहिँ दुईवटा मेथड छ, एउटा चाहिँ डाइरेक्ट, अर्को चाहिँ इन्डाइरेक्ट। अब प्रत्यक्ष विधिको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो विधिमा चाहिँ हामीले खाद्य वस्तुलाई चाहिँ प्रत्यक्ष घामको किरण पर्ने गरी राखेर चाहिँ सुकाउने गर्छौँ। यो देखाइएको अब चित्रमा जस्तै सूर्यको किरण चाहिँ प्रत्यक्ष यो ग्लास सर्फेस मा पर्छ र त्यहाँ ग्लास सर्फेसबाट चाहिँ यो भित्र भएको ब्ल्याक एब्जर्प्सन सर्फेस ले चाहिँ अब हिट एब्जर्ब गर्छ र जब यो साइडको प्यासेजबाट चाहिँ अब चिसो हावा पस्छ, त्यहाँभित्र चाहिँ अब ट्र्याप भएको हिटहरू चाहिँ त्यो ट्र्याप भएको हिट र हावाले चाहिँ खाद्यान्नको मोइस्चरहरू एब्जर्ब गरेर अर्को प्यासेजबाट तातो हावा निकाल्छ र खाद्यान्नहरूलाई चाहिँ डिहाइड्रेट अथवा सुकाउने गर्दछ। अब हामी इन्डाइरेक्ट मेथडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो विधिमा चाहिँ यसको अब नाम जस्तै नै खाद्यान्नलाई चाहिँ हामी सूर्यको किरणमा प्रत्यक्ष रूपमा राखेर चाहिँ सुकाउने गर्दैनौँ। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अन्य कुनै सोलर कलेक्टरको प्रयोग गरेर चाहिँ हिट सङ्कलन गर्ने गरिन्छ। यसमा यो चित्रमा देखाएको जस्तै यो सूर्यको किरणले चाहिँ यहाँ भएको अर्को सतह, यो ट्रान्सपेरेन्ट फोइल भन्दा पनि हुन्छ, त्योद्वारा चाहिँ हिटलाई एब्जर्ब गर्छ र तल सोलर कलेक्टरसँगै भएको प्यासेजबाट चाहिँ हावा फालिन्छ। त्यो हावा फालिसकेपछि चाहिँ त्यहाँ ट्र्याप भएको हिट र हावाले चाहिँ यो ड्राइङ च्याम्बरभित्र जान्छ। गइसकेपछि चाहिँ त्यो प्रड्युस भएको हिटले चाहिँ हाम्रो यो खाद्य वस्तुहरूलाई चाहिँ सुकाउने काम गर्छ। त्यसपछि हाम्रो यो तातो हावा चाहिँ यो एयर आउटबाट चाहिँ बाहिर जाने गर्छ। अब यसमा चाहिँ एउटा बेफाइदा पनि छ, किनभने यसमा चाहिँ अलिक निर्माण गर्दाखेरि चाहिँ अलिक जटिलता लाग्छ र आर्थिक खर्च पनि यो चाहिँ अलिक महँगो नै भएकोले गर्दा यसको बेफाइदा चाहिँ त्यो रहेको हुन्छ। अब चाहिँ हामी ड्रायरको प्रयोगको बारेमा छलफल गर्छौँ। सबैभन्दा पहिला चाहिँ कच्चा पदार्थको छनौट गर्ने, तपाईँलाई अब के सुकाउन मन लागेको स्याउ अथवा टमाटरको छनौट गरिसकेपछि चाहिँ त्यसलाई पखालेर सफा गर्नुपर्छ हामीले, अनि बफ्याउनुपर्छ। कुनै कुनै तरकारी या फलफुललाई चाहिँ बफ्याउनु पर्ने हुन्छ भने कुनै कुनैलाई चाहिँ पर्दैन। त्यसपछि त्यसलाई काट्ने अथवा सानो सानो चाना पार्ने र ड्रायरमा लोड गरेर सुकाउन राख्ने। जब त्यहाँ भएको खाद्यवस्तुको मोइस्चर सबै निस्किसक्छ, त्यो सुक्यो भन्ने बुझ्नुपर्छ र त्यसपछि ड्रायरबाट अनलोड गरी चाहिँ हामीले चाहिँ त्यसलाई प्याकेजिङ गरेर स्टोर गर्दा पनि भयो या कतै ट्रान्सपोर्ट गर्नुपर्ने छ भने त्यो गर्दा पनि हुन्छ। अब चाहिँ हामी यो श्रृङ्खलाको खण्ड 3 तर्फ लाग्छौँ, जसमा चाहिँ हामी सोलर ड्रायर भर्सेस घरेलु तरिकामा चाहिँ के के भिन्नता रहेछ त्यसबारे हामी छलफल गर्छौँ। सोलर ड्रायर भर्सेस घरेलु तरिकाको बारेमा छलफल गर्दाखेरि चाहिँ अब गर्मीमा चाहिँ अब यत्तिकै घाममा सुकाउँदाखेरि चाहिँ एकदमै तातोपन चाहिँ एकदमै दोब्बर भएको हुन्छ। बाहिरको तापक्रम चाहिँ 32 डिग्री सेल्सियस हुँदा सोलर ड्रायरमा चाहिँ 72 डिग्री सेल्सियससम्म पनि पुग्छ, जसले गर्दा चाहिँ उत्पादन चाँडै सुक्छ र जुन घाम ताप्ने भन्दा चाहिँ 7 गुणा छिटो हुन्छ। त्यसैले पनि हामी सोलर ड्रायर नै प्रयोग गर्न प्रिफर गर्छौँ। र अर्को कुरा हेर्नु पर्दाखेरि चाहिँ युभी रेजहरूको किरणहरूको कारणले चाहिँ कुनै रङको खेर जाँदैन, किनभने सोलर ड्रायरमा हाम्रो एउटा छुट्टै ग्लास सर्फेसको लेयर रहेको हुन्छ र खाद्य उत्पादन र सूर्यको किरणको स्रोतको बिचमा एउटा तह रहेको हुनाले चाहिँ अब त्यही हाम्रो खाद्य पदार्थको रङ र मूल्य चाहिँ सुरक्षित हुन्छ हाम्रो घरेलु तरिकामा भन्दा चाहिँ। सोलर ड्रायरहरू चाहिँ लामो समयसम्म प्रयोग गर्न सकिन्छ र यसको आयु चाहिँ लगभग 15 देखि 20 वर्ष जति हुन्छ। यो चाहिँ एउटा वान टाइम इन्भेस्टमेन्टको रूपमा हामीले लिन सक्छौँ। सामान्य सुकाउने विधिले चाहिँ अब झिँगा, धुलो र अन्य जीवाणुहरूलाई मात्र आकर्षित गर्दैन। त्यसले चाहिँ अब वर्षाको समयमा हामीलाई अब झन्झट पनि दिने गर्छ। तर सौर्य ड्रायरले चाहिँ सबै ठाउँबाट बन्द भएको हुनाले चाहिँ यस्तो समस्या आउँदैन त्यसमा। र वर्षाको मौसममा चाहिँ अब सामान्य सुकाउने विधि चाहिँ उपयुक्त हुँदैन, हामीले बाहिर सुकाउनै मिल्दैन। तर सोलर ड्रायरको प्रयोगले चाहिँ अब 26 डिग्री सेल्सियस मात्र बाहिरको तापक्रमको तुलनामा अधिकतम 46 डिग्री सेल्सियससम्म तातो चाहिँ भित्र बनाएर राख्न सक्छ। र हाम्रो सोलर ड्रायरले चाहिँ अब ठाउँ पनि लेस अकुपाई गर्ने भयो र यसलाई हामीले एक ठाउँबाट अर्को ठाउँ पनि सजिलै ट्रान्सफर गर्न सक्छौँ। र यस्तै विभिन्न फाइदाहरू रहेको छ सोलर ड्रायर, जुन हाम्रो घरेलु तरिकामा चाहिँ अलि धेरै बेफाइदा भएको हुनाले चाहिँ सोलर ड्रायर चाहिँ अलिक धेरै उपयुक्त हुन रहेको छ। यो साथै आज अब हामी अर्को श्रृङ्खलाको लागि, अर्को खण्डको लागि चाहिँ कृष्ण किरणजीलाई चाहिँ बोलाउन चाहन्छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद जोनिफाजी। हामीले चाहिँ आज चाहिँ अलिकति यो फुड प्रिजर्भेसनमा चाहिँ सोलर ड्रायर पनि एउटा उपयुक्त विकल्प हुनसक्छ भनेर आजको यो छोटो कक्षा थियो। हामीले लिमिटेड टाइममा नै हामीले अलिकति व्यस्तताको बावजुद पनि यो क्लास सञ्चालन गऱ्यौँ। सायद दसैँ लागेर पनि हुनसक्छ हाम्रो आज उपस्थिति चाहिँ अलिकति कम नै भयो। हामीले दर्ता गर्नुभएको चाहिँ लगभग 80 जना हुनुहुन्थ्यो। हाम्रो कार्यक्रममा चाहिँ प्रत्यक्ष सहभागी चाहिँ त्यही 15 देखि 20 जना हुनुभयो। तपाईँहरू यहाँमध्ये चाहिँ कोही यस्तो कृषक नै हुनुहुन्छ भने चाहिँ एकचोटि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई चाहिँ एउटा खास पोल गर्न लागेको। हामीले चाहिँ आज चाहिँ जो हाम्रो यो कार्यक्रममा सहभागी हुनुभएको छ, हामीले यसमा चाहिँ 10% सम्म सहुलियत दिएर चाहिँ यो सोलर ड्रायर चाहिँ हामीले तपाईँहरूलाई चाहिँ वितरण गर्ने सोचिरहेका थियौँ। खास गरी आज किसानहरूको पनि उल्लेखनीय सहभागिता भएर मलाई जहाँसम्म लाग्छ आज हामीमा चाहिँ धेरै जसो चाहिँ विद्यार्थी नै हुनुहुन्छ। प्रवीण राज पोखरेलजीले चाहिँ हो म किसान हो भनेर भन्नुभएको छ। म एउटा पोल नै गर्छु, तपाईँहरूको स्क्रिनमा एउटा पोल आयो होला। सुलभ मूल्यमा ड्रायर पाए लिन इच्छुक हुनुहुन्छ भनेर तपाईँहरूलाई एउटा पोल छ, यसमा सहभागी भइदिनु होला। यसबाट चाहिँ हामीलाई थाहा हुन्छ कि तपाईँहरूको कृषक हुनुहुन्छ अथवा को विद्यार्थी हुनुहुन्छ। 10-15 सेकेन्ड चाहिँ राख्छु है म यसमा तपाईँलाई एन्सर दिनको लागि चाहिँ।
लगभग 9 जना 10 जना चाहिँ सहभागी भइसक्नु भएको छ। हुन्छ, मैले पोललाई चाहिँ इन्ड गरेँ। 5जनाले छैन भन्नुभयो, अधिकांश 45%ले छैन भन्नुभयो। थप बुझ्न मन लाग्ने चाहिँ 4जना हुनुहुँदो रहेछ। अहिले हाम्रो सीमित सङ्ख्यामा पनि 4जना चाहिँ 36% र 2जना चाहिँ इच्छा देखाउनु भयो। तपाईँहरूले दिएको पोलको नतिजा चाहिँ यस प्रकार छ, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको होला। हामीले अघि पनि छलफल गऱ्यौँ, हामीसँग चाहिँ दुई प्रकारको, एउटा प्रत्यक्ष एउटा अप्रत्यक्ष सोलर ड्रायर छ। अप्रत्यक्ष सोलर ड्रायर चाहिँ अलिकति महँगो पनि हुन्छ र त्यो अपरेसन गर्न पनि अलिकति अप्ठ्यारो छ। अहिले हामीसँग यो हामीले जुन चित्रमा देखाइरहेको ड्रायर चाहिँ यो प्रत्यक्ष सोलर ड्रायर हो, जुन चाहिँ सिधै घामको किरणबाट चाहिँ यो हामीले त्यहाँ विभिन्न खाद्यान्नहरू, यो खाद्य वस्तुहरू जस्तै बेसार, यदि तपाईँहरू चाहिँ सल्यानतिरको क्षेत्रमा हुनुहुन्छ भने बेसार, यदि अब अलिकति माथि जुम्ला हुम्ला मुस्ताङतिर हुनुहुन्छ भने चाहिँ त्यहाँ स्याउको चानाहरू, र यदि अब मध्य हिमालमै हुनुहुन्छ भने पनि हामीले कतिपय यो इस्कुसहरू, यो सागहरू यो सुकाएर चाहिँ राख्नको लागि चाहिँ उपयुक्त यो एउटा विकल्प हुनसक्छ। हाम्रो अर्को स्लाइड छ। र हामीसँग भएको चाहिँ यो एउटा domestic type of solar dryer छ। अहिले हामीले तपाईँहरूलाई प्रदान गर्न सक्ने यो चाहिँ डाइरेक्ट हिटिङबाट हुने हो, प्रत्यक्ष विधिबाट काम गर्ने ड्रायर हो। यसले को लगभग यसको हामीले वेट हेऱ्यो भने चाहिँ क्याबिनेटको चाहिँ 20 केजी हुन्छ, ट्रेको चाहिँ 5 केजी र टोटल यसले आफ्नै तौल चाहिँ 25 केजी छ। हामीले यो भित्र चाहिँ त्यसको अलावा चाहिँ 114 केजी टोटल चाहिँ यो 25 जोडेर अनि बाँकी चाहिँ 114 केजीसम्मको यसको वेट हुने गरी चाहिँ भित्र चाहिँ खाद्यान्नहरू लोड गर्न सक्छौँ। यसमा अब फलफुलहरू हुनसक्छ अथवा सागपातहरू हुनसक्छ, तरकारीहरू हुनसक्छ, जुन हामीले चाहिँ लामो समयसम्म चाहिँ प्रिजर्भ गरेर राख्न सक्छौँ। यसको मूल्य चाहिँ हामीले अहिले तपाईँहरूलाई दिने मूल्य चाहिँ 16,000 छ। र यसमा चाहिँ आज अब जो कार्यक्रममा अहिले सहभागी हुनुभएको छ, हामीले तपाईँहरूलाई चाहिँ अहिले 10%सम्म डिस्काउन्ट दिने भनेको छौँ। त्यो भनेको चाहिँ लगभग 1600 हुन आउँछ। हामीले सायद चाहिँ अब आज अलिकति कम मान्छे पनि हुनुहुन्छ कार्यक्रममा, अर्को श्रृङ्खलामा चाहिँ अलिकति यसमा नै केन्द्रित रहेर यो प्रोडक्ट कस्तो हो भन्ने चाहिँ सकभर यदि सम्भव भयो भने चाहिँ दसैँभन्दा अगाडि अर्को बुधबार हामीले विशेष श्रृङ्खला गर्नेछौँ। त्यसमा पनि हामीले यसको बारेमा विस्तृत रूपमा भन्नेछौँ, यसैमा नै फोकस भएर। अब चाहिँ अब जाडोको सिजन आउँदैछ, प्रायः जसो हाम्रो नेपालीहरूलाई चाहिँ हामीले चाहिँ अलिकति जाडो सिजनमा चाहिँ धेरै यो काउली, बन्दा, मुला, गाजर लगायतको तरकारीहरू चाहिँ हामीले बढी जसो चाहिँ जाडो सिजनमा नै उत्पादन गर्छौँ र त्यो उत्पादित चिजहरू चाहिँ गर्मी मौसममा र अहिले यो दसैँकै बेला पनि अलिकति कम नै पाइन्छ। पायो भने पनि अफ सिजन कोल्ड स्टोरमा राखेको हुन्छ, अलिकति महँगो तिरेर किन्नुपर्ने हुन्छ। अब बजारमा किन्न भन्दा पनि हामीले ड्राई रूपमा अब त्यही स्वाद त ठ्याक्कै पाउन सकिँदैन, त्यस्तै त्यस्तै स्वाद पाउनको लागि चाहिँ हामीले 3-4 महिना नै प्रयोग गर्न मिल्ने गरी चाहिँ यो ड्रायरको प्रयोग गर्न सक्छौँ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ र अहिले यो ड्रायर अथवा तपाईँको केही प्रश्नहरू छ भने चाहिँ मैले तपाईँहरू आफै अनम्युट गरेर बोल्न सक्ने बनाइदिएको छु। यदि कोही इच्छुक हुनुहुन्छ भने अहिले भन्न सक्नुहुन्छ है। यो चाहिँ सबै स्टिलको हुन्छ। यसको आयु भनेको चाहिँ तपाईँको 15 देखि 20 वर्षसम्म हुन्छ। यो चलाउन सक्नुभयो भने तपाईँले एकचोटि लगानी गरेको चिजले चाहिँ 15 देखि 20 वर्षसम्म काम गर्छ।
स्टिलको रहेछ।
राम्रो स्टिलको।
कसैले केही भन्न खोज्दै हुनुहुन्थ्यो हो?
दरी सरी सबै सुकाउनु।
जे पनि।
यसमा जे पनि सुकाउन मिल्छ भन्नाले चाहिँ अब अलिकति फाइदा हुने चिजहरू सुकाउनु पऱ्यो। जस्तै अब धान पनि यसैमा सुकाउँछु भने, गहुँ पनि यसैमा सुकाउँछु भन्यो भने चाहिँ अलिकति सान्दर्भिक हुँदैन। तर यो अब हामीले मुलाको चानाहरू जुन अब अचार बनाउनुभन्दा अगाडि चाहिँ अब मुलाको चानाहरू पनि सुकाउनु पर्ने हुन्छ होइन। अनि अब मिक्स पिकल बनाउने हो भने पनि विभिन्न तरकारीहरू अलिकति चाँडो सुकाउनु पऱ्यो भने यो प्रयोग गर्न सक्छौँ। अब हामीले अघि स्लाइडहरूमा पनि कुरा गऱ्यौँ, यदि हामीले आफै पनि घाममा सुकायो भने त्यसमा घामको गन्ध आउने, अर्को भनेको चाहिँ अब बाहिर एटमोस्फियरमा नै प्रत्यक्ष रूपमा देखिने गरी सुकायो भने चाहिँ त्यहाँ धुलोहरू लाग्ने, त्यही अनुसार चाहिँ कुहिने सम्भावना पनि हुन्छ, ब्याक्टेरियाहरूको सङ्क्रमण हुन्छ, ढुसीको सङ्क्रमण हुन्छ। तर यसमा चाहिँ अलिकति क्लोज हुने भएको हुनाले र तापक्रम पनि अब बाहिर 30 देखि 36 छ भने भित्र अब 76 to 80सम्म मेन्टेन गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ एउटा सुकाउने प्रक्रिया पनि चाँडो हुन्छ। अर्को भनेको चाहिँ अब हामीले यसबाट सुकाएकोमा चाहिँ यो इन्फेक्सनहरू पनि कम हुने, अनि वाटर पनि अब चाँडो ड्राई हुने र अनि लङ टाइमसम्म प्रिजर्भ गर्न सकिन्छ। र अर्को भनेको चाहिँ हामीले प्रत्यक्ष रूपमा घाममा सुकाएकोमा चाहिँ त्यो घामको गन्ध आउँछ, त्यो अलिकति गनाउने हुन्छ खाँदाखेरि चाहिँ, त्यो गन्ध सबैलाई मन नपर्न सक्छ। तर यसमा चाहिँ त्यस्तो गन्ध नभइकन धेरै नेचुरल फ्लेभर नै आउँछ। के तपाईँहरू कसैले यस्तो चिजहरू प्रयोग गर्नुभएको छ? अहिले हाम्रो सीमित मान्छे हुनुहुन्छ, यदि कसैले हाम्रो फेसबुकमा पनि हेरिरहनु भएको छ, फेसबुकमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँलाई यस सम्बन्धी चाहिँ विस्तृत रूपमा बुझ्न मन लाग्यो भने चाहिँ म यहाँ फोन नम्बर छोडिदिएको छ हामीले, यसमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। यसमा त्यो न हजुर भन्नुहोस्।
हेलो सर, नमस्कार। मैले विशेष गरेर चाहिँ उत्पादन उपरान्त क्षति न्यूनीकरण सम्बन्धी ट्रेनिङ भनेर हेडिङ आएको हुनाले चाहिँ म इन्ट्री भएको हो।
हजुर,
अनि त्यो विषयमा पनि अलिकति के भनिदिनु न सर।
जस्तै हामीले चाहिँ पोस्ट हार्भेस्ट प्रिजर्भेसन भने चाहिँ यो एउटा विकल्प चाहिँ यो हो। जस्तै हामीले कुनै पनि चिजहरूलाई चाहिँ लामो समयसम्म एउटा तरिका चाहिँ यो हुन्छ। जस्तै अब हामीले अर्को चाहिँ अब क्यानिङ गरेर अचारहरू पनि बनाउन सक्छौँ होइन। एउटा भने चाहिँ अब ड्राइङ गरेर लङ टाइम प्रिजर्भ पनि गर्न सक्छ। अब अनेकौँ उपायहरू हुन्छ। कुनै कुनै हामीले अब यो खाद्य वस्तुहरूलाई चाहिँ प्रोसेसिङ गरेर फर्म नै कन्भर्ट गर्ने पनि हुन्छ होइन। जस्तै हामी अचारहरू बनाउँछौँ, अब त्यो एउटा विधि पनि हुनसक्छ। अब कुनै चिजहरूलाई चाहिँ हामी इन्डस्ट्रियल प्रोसेसको लागि जुस बनाउनको लागि लैजान्छौँ, त्यो एउटा प्रोसेस हुनसक्छ। अर्को चाहिँ अब हामी प्रिजर्भेटिभहरू राखेर क्यानिङ गर्छौँ, त्यो एउटा उपाय हुनसक्छ। अनेकौँ उपायहरू छ। त्यो मध्ये चाहिँ हामीले आजको श्रृङ्खलामा चाहिँ अलिकति नेपालीको लागि किफायती, कम तालिमले पनि हुने र एउटै मेटेरियलले मात्र भयो भने पनि पूर्ण हुने चाहिँ सबभन्दा सजिलो तरिका चाहिँ डोमेस्टिक रूपमा गाउँघर जतासुकै प्रयोग गर्न मिल्ने यो विधिको बारेमा चाहिँ आज हामीले चाहिँ यसको बारेमा चाहिँ छलफल गऱ्यौँ।
ए हस्, अनि सर हजुरसँग त्यस्तो कुनै लिङ्कहरू छ भने यो टेक्स्टमा राखिदिनु न।
अहिले त अब हामीसँग अहिले तत्कालै तपाईँले खोज्ने बित्तिकै लिङ्क त हामी त्यो गुगल गर्नु नै पर्छ। लगभग चाहिँ हाम्रो प्राय श्रृङ्खलाहरू चाहिँ पुरानो श्रृङ्खलाहरू हेर्नुभयो भने पनि युट्युबमा तपाईँले चाहिँ पोस्ट हार्भेस्ट सम्बन्धी चाहिँ अरू अरू श्रृङ्खला पनि पाउनुहुन्छ। अथवा सुपर कृषक एपमा त छैन होला सायद। हामीले घाम पावर कृषक पाठशाला अन्तर्गत चाहिँ गएको वर्ष चाहिँ यो सम्बन्धी श्रृङ्खलाहरू गरेको छौँ। हाम्रो घाम पावरको युट्युब च्यानलमा जानु होला, त्यहाँ हाम्रो कृषक पाठशाला अन्तर्गत भएका भिडियोहरू हेर्नु होला। त्यहाँ तपाईँले चाहिँ यो पोस्ट हार्भेस्ट प्रिजर्भेसन सम्बन्धी पनि त्यहाँ केही सामग्रीहरू पाउनुहुनेछ है।
हस्, thank you sir.
र त्यस्तो केही भयो भने चाहिँ हाम्रो घाम पावर कृषक पाठशाला छ र अर्को भने चाहिँ हाम्रो सुपर कृषक एप छ, त्यसमा पनि यो सम्बन्धी चाहिँ हाम्रो विभिन्न लेखहरू अनि कन्टेन्टहरू पनि आउँछ।
मैले त्यो एपहरू पनि छ, म त्यो पढिरहेको हुन्छु सर, एकदमै लेखहरू पनि क्विजमा पनि एटेन्ड भइरहेको हुन्छु।
ए हुन्छ, धन्यवाद। हाम्रो तपाईँ मात्र नभएर चाहिँ अब त्यो अरू साथीहरूलाई पनि एप चलाउनको लागि चाहिँ हौसला दिनु होला। अनि त्यो भनेर चाहिँ हामीलाई एउटा मोटिभेसन फ्याक्टर पनि हुन्छ। हामीले बल्ल सुरु सुरु गर्दैछौँ, त्यसमा अझ तपाईँहरूलाई चाहिँ कस्तो कन्टेन्ट भइदियो भने राम्रो हुन्थ्यो, यस्तो यस्तो कन्टेन्टहरू राखिदिनुहोस्, यस्तो विषयमा चाहिँ तालिमहरू दिनुहोस् भनेर चाहिँ तपाईँहरूबाट चाहिँ हामीले पोजिटिभ फिडब्याक पायो भने पनि हामीलाई अझ सुपर कृषक एपलाई चाहिँ किसानमुखी बनाउन र तपाईँले जस्तो चाह्यो उस्तै बनाउन चाहिँ सहयोग पुग्ने थियो है। यो बाहेक चाहिँ अब आजको यो तालिम सम्बन्धी चाहिँ तपाईँहरूको केही प्रश्नहरू छ भने कमेन्ट सेक्सनमा पनि राख्न सक्नुहुन्छ। अब त हामी सीमित साथीहरू मात्र छौँ, तपाईँहरूले प्रत्यक्ष रूपमा आफूलाई अनम्युट गरेर आफ्नो क्वेसनहरू पनि राख्न सक्नुहुन्छ है। प्रवीण राजुजीले चाहिँ स्थानीय स्तरमा बनाउन मिल्ने सामग्री तथा ड्राइङ पोस्ट गरिदिनुहोस् लेख्नु भएको रहेछ। हामीले जस्तै यो चाहिँ अब तपाईँहरूले हाम्रो अदुवाको कसैले सेसन लिनुभएको थियो कि थिएन, हामीले अदुवाको चाहिँ सुठो बनाउने भनेर भन्छौँ। यदि हामीले घाममा सुकाएर नै सुठो बनाउनु पर्यो भने चाहिँ एकदम टाइम लाग्छ। अनि त्यो अदुवा सुकाउने टाइम भनेको चाहिँ पानी पर्ने पिरियड हो, त्यति बेला फङ्गल इन्फेक्सन हुने र हामीले सोचेअनुसार चाहिँ क्वालिटी नहुने हुन्छ। तर हामीले चाहिँ यस्तो ड्रायरको प्रयोग गऱ्यो भने चाहिँ चाँडो पनि हुने र अदुवाको अहिले तपाईँहरूले 5-6 महिना अगाडिको यदि न्युजहरू पढ्नुभयो भने चाहिँ नेपालमा अदुवाले चाहिँ उचित मूल्य नपाएर अनि किसानहरूले सस्तोमा बेच्नु परेको भन्ने थियो। अदुवामा चाहिँ अब हामीले क्यान्डी बनाउनु पर्यो, जुस बनाउनु पर्यो अथवा अदुवाबाट चाहिँ कुनै पनि प्रोसेस प्रोडक्ट बनाउनु पर्यो भने चाहिँ हामीले त्यसलाई पहिला सुठोमा कन्भर्ट गर्नुपर्ने हुन्छ।
जस्तै अब कोही किसानहरूले अदुवाको चाहिँ उचित मूल्य पाउनु भएन र बेच्न पनि पाउनु भएन भने चाहिँ यस्तो ड्रायरको प्रयोग गरेर सुठो बनाएर पछि इन्डस्ट्रीहरूलाई पनि बेच्न सक्नुहुन्छ। त्यो सुठोको माग पनि नेपालमा अलिकति बढी नै छ। जस्तै 40 रुपियाँ केजी पनि बिक्री नहुने चिजलाई चाहिँ हामीले सुठो मात्र बनायो भने 100देखि 400 रुपियाँ केजीसम्म चाहिँ त्यसलाई बेच्न सक्छौँ। अब यो तपाईँहरूले चाहिँ इन्डस्ट्रियल हिसाबले नै म अलिकति यसमा नै अब हात हाल्छु। घरेलु प्रायोजनको लागि त एउटा मात्र भए पनि भयो। यदि तपाईँहरू चाहिँ ल म यसमा इन्डस्ट्री नै सुरु गर्छु, फुड प्रोसेसिङ इन्डस्ट्री नै बनाउँछु भन्यो भने चाहिँ यो भनेको चाहिँ कम लगानीमा सामान्य प्याकिङ गरेर पनि हामीले बजारमा बिक्री गर्न मिल्ने, बेसार चाहिँ नि मजाले सुकाउन मिल्छ है। जस्तै यो बेसार नर्मली हामीले चाना चाना बनाएर काट्छौँ र त्यो घाममा सुकायो भने चाहिँ कम्तीमा पनि एक हप्तादेखि अब त्यो घामको तापक्रम कति हुन्छ, विशेष गरी बेसार अरू पनि हामी जाडो सिजनमा नै उत्खनन गर्छौँ, चानाहरू बनाउने अनि त्यसपछि चाल्नोमा सुकाउने। अनि कतिपय अवस्थामा चाहिँ बेसारको त्यो चाल्नोमा सुकाउँदाखेरि अथवा किसानहरूले चाहिँ अगेनोमाथि सुकाउँदाखेरि चाहिँ त्यो चाँडो सुकाउनको लागि चाहिँ त्यसमा त्यो धुवाँसोले गर्दा कालो रङ हुने अनि बेसारको क्वालिटी नै खस्किने हुन्छ। तर अब हामीले यो चिजहरू प्रयोग गऱ्यो भने चाहिँ कलर पनि मेन्टेन हुन्छ र त्यसको क्वालिटी पनि मेन्टेन हुन्छ। शिव श्रेष्ठजीले बेसार सुकाउन मिल्छ भनेर सोध्नु भएको थियो, त्यो सम्बन्धी चाहिँ यो उत्तर है। जस्तै प्रायः जसो चाहिँ हाम्रो तरकारीहरू चाहिँ जाडो सिजनमा सुकाउन मिल्ने तरकारीहरू चाहिँ जाडो सिजनमा हुन्छ, अनि त्यति बेला चाहिँ कम तापक्रम हुन्छ, नसुक्ने ढुसी लाग्ने हुन्छ। कतिपयले त यो बेसार अदुवा सुकाउनको लागि चाहिँ अगेनो माथि राखिदिनुहुन्छ, जसले गर्दा त्यो धुवाले गर्दाखेरि चाहिँ त्यो रङ नै कालो हुन्छ अनि त्यसको स्वाद पनि जुन एउटा नेचुरल स्वाद हो त्यो पनि परिवर्तन हुन्छ। तर हामीले चाहिँ विकल्पमा चाहिँ यो प्रयोग गऱ्यो भने चाहिँ त्यसको स्वाद पनि जोगाउन मिल्छ, लङ टर्म पनि त्यसलाई प्रिजर्भ गरेर राख्न मिल्छ र क्वालिटी पनि मेन्टेन हुन्छ। अरू तपाईँहरूको केही प्रश्न छ भने चाहिँ सोध्न सक्नुहुन्छ अथवा यो प्रोडक्ट सम्बन्धी चाहिँ केही बुझ्नु छ भने पनि सोध्न सक्नुहुन्छ है। नत्र चाहिँ अब हामी अर्को श्रृङ्खलामा चाहिँ कतिपयले डाटाबाट पनि जोडिनु भएको होला। लगभग हामी 45 मिनटसम्म चाहिँ तपाईँहरूसँग कुरा गरेछौँ। आज हाम्रो सामग्री छोटो पनि थियो। अब दसैँ आउँदैछ, सबैलाई दसैँको शुभकामना पनि दिनुपर्छ होला। यदि हाम्रो आज चाहिँ कृषक पाठशालाको दसैँभन्दा अगाडिको चाहिँ अन्तिम एपिसोड भयो भने सकभर चाहिँ हामीले चाहिँ यो अलिकति काम लाग्ने प्रोडक्ट छ र हामीले किसानहरूलाई चाहिँ सस्तोमा नै यो प्रोडक्टहरू दिइरहेको छौँ र सम्भव भयो भने चाहिँ यो प्रोडक्ट सम्बन्धी चाहिँ अलिकति विस्तृत रूपमा बुझाउने र अलिक धेरै मान्छेहरूलाई पनि यो सुनाउन मिल्ने गरी चाहिँ हामी सुपर कृषक एप मार्फत नै अर्को बुधबार अथवा चाहिँ शुक्रबार चाहिँ हामी यो सम्बन्धी फेरि एउटा तालिम सञ्चालन गर्नेछौँ। सबैजना उपस्थित भइदिनु भयो। तपाईँहरूको केही प्रश्नहरू त छैन होला अभियसली पनि। म अब यति भन्दै चाहिँ आजको कार्यक्रम चाहिँ अन्त्य गर्दछु।
सरलाई नमस्कार। सर, एउटा सानो कुराकानी गर्न हजुरसँग मन लागिरहेको थियो सर।
भन्नुहोस्।
यो चाहिँ अब यो विषयभन्दा अलिकति फरक विषय छ होइन सर। के छ भन्दा मलाई चाहिँ यो डब्लुडिसी वेस्ट डिकम्पोजरको विषयमा अलिकति जान्न मन लागिरहेको थियो सर।
हजुर,
के छ त्यसको लागि अलिकति व्यवस्था गर्न सकिन्छ भने हजुरहरूले अलिकति एरेन्ज गर्न सक्नुहुन्छ भने लौ न, अरू कुनै कार्यक्रममा एउटा चाहिँ।
तपाईँहरू चाहिँ अहिले तपाईँको बसोबास चाहिँ सहरी क्षेत्रमा हो कि ग्रामीण क्षेत्रमा हो?
म चाहिँ ग्रामीण क्षेत्रमै छु सर अहिले।
ए, ग्रामीण क्षेत्रमा अब तपाईँलाई चाहिँ चाँडो यो जस्तै कुनै अब यो बायो फर्टिलाइजरहरू बनाउनको लागि चाहिँ यो झार पतिङ्गरहरू चाँडो कुहियाउनु पर्यो हो कि अथवा तपाईँले उत्पादन गरिरहेको यो कम्पोस्ट म्यानुरहरू चाँडो कुहियाउनु पर्यो अथवा चाहिँ के को लागि हो?
यो चाहिँ विशेष गरेर यो मैले चाहिँ एउटा लिक्विडर नै पाउँदो रहेछ कि हजुरले त्यो के छ भन्दा
अब एउटा लिक्विड नै पाउँछ यो डिकम्पोज गर्नको लागि।
हजुर, त्यो चाहिँ मैले डाइरेक्ट बिरुवामै हाल्नको लागि हो।
त्यो चाहिँ अब हामीले एकचोटि हेर्नु नै पर्छ। जस्तै त्यो डाइरेक्ट डिकम्पोजर चाहिँ हामीले डाइरेक्ट बिरुवामा प्रयोग गर्ने हो कि अथवा चाहिँ एउटा पिट खनेर त्यसमा कुहिन मिल्ने चिजहरू राखेर चाहिँ त्यसको डिकम्पोजिसन प्रोसेस चाहिँ अलिकति चाँडो गर्नको लागि चाहिँ पहिला पिटमा राखेर त्यसलाई डिकम्पोज गरेर अनि बिरुवामा प्रयोग गर्ने हो भने, किनकि अब त्यो बिरुवा बिरुवामा हामीले प्रयोग गर्न थाल्यो भने त I think त्यो कस्टली हुन जान्छ होला होइन र? उमेशजीले होइन क्वेसन सोध्यो?
हजुर हजुर हजुर, होइन, यसमा कस्टली भन्दा पनि धेरै नै रिलिएबल हुने रहेछ। जस्तो हामी चाहिँ कम्पोस्ट प्रयोग गर्छौँ बिरुवाको लागि, कम्पोस्ट भन्दा पनि धेरै नै रिलिएबल यो भन्ने कुरा चाहिँ अहिले आएको छ कि सर।
हजुर,
त्यसले गर्दाखेरि अलिकति जान्न मन लागेको के छ भने यसमा अलिकति म पनि अनभिज्ञ नै छु।
केही बुझ्न पाए हुन्थ्यो।
म पनि यसमा अनभिज्ञ नै भएँ। हाम्रो हार्दिकजीलाई केही थाहा छ यस सम्बन्धी, अथवा हाम्रो कोही अहिले टिममा हुनुभएको कसैलाई केही थाहा छ?
उमेशजीले बिरुवाको लागि डिकम्पोज गर्ने भन्नुभएको हो कि एकचोटि फेरि पुनः रिफ्रेस गर्नु ल तपाईँको प्रश्न।
मैले चाहिँ डाइरेक्ट बिरुवाकै लागि प्रयोग गर्नको लागि गर्न खोजेको हो। यो चाहिँ WWDC भन्दो रहेछ होइन?
WDC।
हजुर, WDC भन्दो रहेछ। अनि यसलाई चाहिँ अब पानीसँग अथवा सक्खरसँग चाहिँ फर्मुलेसन गरेर यसलाई चाहिँ प्रयोग गर्न मिल्ने रहेछ। विशेष गरेर कता कता युट्युबमा यो देखिन्छ देखिन चाहिँ, तर विस्तृत रूपमा चाहिँ यसलाई वर्णन गरेको पाइँदैन। बिरुवामा कसरी प्रयोग गर्ने र यसको मात्रा के हो, कस्तो बिरुवालाई कति प्रयोग गर्ने त्यो देखिँदैन। त्यो चाहिँ एक किसिमले चाहिँ बनाएको चाहिँ पाइन्छ। त्यसले गर्दाखेरि अलिकति अब त्यसलाई बनाएर प्रयोग गर्नलाई चाहिँ अलिकति कन्फ्युजन भयो कि सर, त्यसले गर्दाखेरि हो।
यो चाहिँ मैले नेटमा सर हेर्दाखेरि चाहिँ यो सस्तोमै पाउँदो रहेछ।
यसको
प्रायः जसो चाहिँ हाम्रो यो भने लोकल गाईहरू अथवा गाईहरूको नै मलमूत्र प्रयोग गरेर चाहिँ यसलाई बनाइएको हुँदो रहेछ। अनि त्यहाँ मैले यसो हेरेको 30 ग्रामलाई जम्मा 20 रुपियाँ पर्ने भन्ने रहेछ। नेपालमा पनि पाउँछ होला यो प्रोडक्ट। हामीले यो प्रोडक्टबारे चाहिँ
यो पाउँछ, यो बनाउने विधि र यसलाई प्रयोग गर्ने विधि मात्रै अलिकति जान्न पाएदेखि सहज हुन्थ्यो। जहाँसुकै पनि पाउँछ। विशेष गरी अलि ओरिजिनल भन्दो रहेछ। यो ओरिजिनल चाहिँ एउटा सानो डब्बामा इन्डियाबाट चाहिँ आयात गरिएको छ विशेष गरेर यहाँ। त्यो चाहिँ अब गाईबस्तुकै मलमूत्रैबाट कसरी उनीहरूले चाहिँ फर्मेसन गरेर बनाएको हुन्छ भने चाहिँ त्यसलाई हामीले फेरि यहाँ पुनः चाहिँ 200 लिटर पानीमा अथवा 2 केजी सक्खर हालेर त्यसलाई चाहिँ 8-10 दिन फर्मुलेसन गरेर फेरि त्यसलाई चाहिँ पुनः प्रयोग गर्न सकिने अवस्था पनि रहेछ रहन चाहिँ। त्यसले गर्दाखेरि यसमा चाहिँ
अलिकति नयाँ प्रविधि जस्तो रहेछ भनौँ न।
हजुर नयाँ प्रविधि हो। यसले चाहिँ हजुरको के छ भने जस्तो हामी रासायनिक मलहरू प्रयोग गर्छौँ, युरिया अथवा चाहिँ अरू भनौँ न पोटास आदि इत्यादि प्रयोग गर्छौँ नि, त्यसलाई चाहिँ पूर्ण पूर्ण रूपमा विस्थापित गर्ने खालको चाहिँ यो एउटा प्रविधि रहेछ क्या सर।
हजुर, हुन्छ उमेशजी, हामी यो बारेमा अलिकति अनुसन्धान गरेर हाम्रो को को साथीहरू हुनुहुन्छ एउटा अनुसन्धान गरेर हामी यो लेख लेख्ने प्रयास गर्नेछौँ।
हजुर हजुर।
योभन्दा अगाडि हामीले यो लिक्विड युरिया भनेर यो न्यानो युरियाको बारेमा चाहिँ लेखेका थियौँ। त्यो युरियामा चाहिँ यो अहिले लिक्विड युरियाको प्रयोगबाट चाहिँ हामीले अहिले जति पनि धान बालीहरूमा युरिया छर्ने गर्छौँ नि त, त्यो छर्दाखेरि चाहिँ अलिकति लस धेरै हुने, अब बिरुवाले चाहिने युरिया चाहिँ लिन नसक्ने, धेरै चाहिँ बगेर जाने समस्या भएको कारणले गर्दा यो लिक्विड युरिया भनेर इन्डियामा चाहिँ एकदमै व्यापक सुरु भएको रहेछ।
हो।
यो विषयमा चाहिँ हामीले थोरै अनुसन्धान गरेर कसरी प्रयोग गर्न सकिन्छ भनेर एउटा लेख लेखेका थियौँ। त्यसै गरी यो WDC बारेमा पनि एकचोटि हामी अनुसन्धान गरेर एउटा लेख लेख्ने प्रयास गर्छौँ र मिल्यो भने एउटा तालिम श्रृङ्खला नै बनाएर यसलाई बनाउने प्रयोग गर्ने विधिमा हामी चर्चा गर्न सक्छौँ। कहाँ बसोबास गर्नुहुन्छ उमेश?
हुन्छ। म मोरङ, हजुर, यहाँ मेरो सुन्दर हरैँचा 3 मा पर्छ। म विशेष गरेर ड्रागन खेतीमा आबद्ध छु कि सर।
ए सुन,
अनि त्यसले गर्दाखेरि ड्रागन खेतीमा यसको अब हजुरको चाहिँ कम्पोस्ट नै प्रयोग गर्दाखेरि अत्यधिक महँगो पर्ने भयो।
ए सायद हामी पहिला पनि एकचोटि यो ड्रागन खेतीमा हामी चर्चा गरेका थियौँ तपाईँसँग, मलाई सम्झना आयो।
हजुर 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 हजुर, एकदम एकदम हजुर, हामी पहिले पनि बसेका थियौँ।
हो, तपाईँले एकदम डिटेलले नै एउटा पिल्लर बनाउन 800 रुपियाँ लाग्ने अनि त्यो टायरको मूल्यदेखि लिएर सबै विस्तृत रूपमा बुझाइदिनु भयो।
हजुर हजुर हजुर। अनि त्यसले गर्दाखेरि अहिले
अहिले कति क्षेत्रफलमा गर्दै हुनुहुन्छ?
मैले 10 कट्ठामा सर।
ए, कति बोट जति होला?
मेरो चाहिँ अहिले 10 कट्ठामा 500 पिल्लर छन्। 500 पिल्लरमा हजुरको 2000 बोट हुन्छ, चारवटा, हजुर 2000 बोट हुन्छ।
4वटा बोट। ए, अहिले उत्पादन लिइसक्नु भयो पहिलो उत्पादन?
हजुर, अहिले म लिँदैछु। यसको उत्पादन अहिले चालु नै छ। अब यो असोजभरि चाहिँ लिन सकिन्छ। त्यसपछिबाट फेरि अब यो कायम क्लाइमेट कस्तो हुन्छ, अलिकति कार्तिकमा पनि अलिक हट बढी भइदियो भने हुन पनि सक्छ, अथवा चाँडै जाडो सुरु भयो भने फेरि नहुन पनि सक्छ।
ए ए
यो अलिकति क्लाइमेटले पनि गर्ने हो यसलाई।
उत्पादन कति हुँदो रहेछ यसको मोटामोटी, के तपाईँसँग आँकडा भयो उत्पादन कति फल्दो रहेछ भनेर?
मेरो त यो फर्स्ट टाइम हो, यो पहिलो वर्ष फलेको हो यो। त्यसले गर्दाखेरि अब त्यति धेरै एक्सपेक्टेसन पनि मैले गरेको थिइनँ। अब 10 कट्ठामा लगभग लगभग 400 केजी लगभग मैले बेचेँ।
400 केजी बेचिसक्नुभयो।
हजुर।
यो चाहिँ तपाईँको भित्र रातो र भित्र सेतो हुने कुन जातको हो तपाईँको?
मेरो चाहिँ रातो मात्रै हो अहिले।
ए, भित्र चाहिँ सेतो हो कि भित्र पनि रातो हो?
भित्र रातै हो।
गुदी, ए, गुदी रातो र बाहिर बोक्रा पनि रातो भन्ने के के जातहरू रहेछ नि त है।
हजुर, बाहिर बोक्रा पनि रातै हुन्छ, अब सेतोको पनि रातै हुने हो बोक्रा त, भित्र मात्रै सेतो हुन्छ।
ए अँ, त्यो बजारहरू कतिको सजिलो रहेछ उमेशजी यसको?
बजार अलिकति बुझाउन गाह्रो छ मान्छेहरूलाई, किनभने यो पहिलो यो के छ भने नेपालमा अलिकति नयाँ प्रविधि हो नि त, नयाँ फलफुल हो।
अँ
अब वस्तुको हिसाबले पनि अलिक महँगो पर्छ लगाउँदैखेरि यसलाई।
अँ उम्, अँ
त्यसले गर्दाखेरि यो बजार मूल्य अनुसारै जानुपर्छ। अब बजार मूल्य भनेको अहिले डिपार्टमेन्टल स्टोरहरूमा चाहिँ 700 800 छ यतैतिर पनि, तराईतिर पनि
उम्, उम्,
पर केजी। मैले चाहिँ यहीँ फर्ममै आउनेहरूलाई 600 पर केजी दिइरहेको छु। अब डेलिभरी गर्दाखेरि 700ले जाने रहेछ भन्दाखेरि लगभग लगभग मलाई त्यति साह्रो गाह्रो भएन बेच्नलाई, गाह्रो छैन।
ए अब तपाईँ अलिकति सुरुवाती यो ड्रागन फल खेतीमा अलिकति सुरुवाती खेती गर्ने किसान पनि पर्नुभयो। अब नेपालमा यदि हेर्नु भने व्यापक रूपमा पूर्व झापादेखि पश्चिम उहाँ कञ्चनपुरसम्म सबै किसानहरूले लगाउनु भएको छ। अब यो चाहिँ एक दुई वर्ष पछाडि चाहिँ यो पुरै बजारमा आएर यो मूल्य नपाउने स्थिति पनि नआउला भन्न सकिँदैन।
धेरै छ।
हाम्रो किवीको राम्रो इक्जाम्पल हो यो। किवी पनि एकचोटि पुरै सबैजनाले किवी लगाएर एकचोटि त 100 रुपियाँमा पनि किवी नबिकेको हामीले कथाहरू सुनेका थियौँ। त्यसलाई चाहिँ अलिकति
त्यो एकदम छ सर, त्यो चाहिँ छ।
मध्यनजर गर्नुपर्छ।
अलिकति हामीले ध्यान केमा दिनुपर्छ भन्दाखेरि जस्तो बजार व्यवस्थापन त एउटा छँदैछ, अनि अर्को भनेको के छ भन्दाखेरि हामीले ग्रेडिङ सिस्टमलाई चाहिँ अलिकति ग्राह्यता दिनुपर्ने हुन्छ। ग्रेडिङ सिस्टम भएन भने चाहिँ हचुवाको भरमा त्यसै बेच्न लग्यौँ भने त्यो हुँदैन पनि, सक्सेसै हुँदैन।
हो हो हो।
किनभने मान्छेले अलिकति आकर्षकै खोज्छ हरेक कुरामा। ग्रेडिङ भइदियो भने त्यसलाई चाहिँ मूल्य अलिकति
त्यो त्यो नजिकै सिलगढी यता यो विराटनगरको बोर्डर जोगबनी एरियामा यतातिर पनि मार्केट गर्न सकिने रहेछ, के बुझ्नुभयो त्यो त्यताको किसानहरूको अनुभव?
सकिन्छ सकिन्छ सकिन्छ, मजाले सकिन्छ।
किनभने त्यो क्षेत्रमा त अझै पनि सायद ड्रागन फ्रुट व्यवसायीकरण भएको छैन होला जोगबनी सिलगढी एरियामा, हाम्रो त्यो झापा मोरङतिर।
जो सिलगढी त यहाँबाट अलिकति टाढै पर्छ हामीलाई, जो जोगबनी एरियासम्म चाहिँ जान सकिन्छ। तर इन्डियाको मार्केटले चाहिँ के छ भन्दाखेरि नेपालमा अहिले अत्यधिक चाहिँ यो सप्लाई गरिरहेको छ क्या हजुर।
ए
अहिले नेपालको उत्पादनले त अलिकति एक छेउ पनि थेग्दै थेग्दैन, यो इन्डियाबाटै आउँछ अथवा कता भियतनामबाटतिर आउँछ। यो आउँदाखेरि बजारमा पाउने भनेको हामीले भन्दा सस्तो दिन्छन् उनीहरूले, फेरि हाम्रो
उनीहरूलाई फेरि त्यो सस्तोमा बेच्दा पनि फाइदै छ नि त।
फाइदै छ। त्यसले गर्दाखेरि अब मान्छेहरूलाई के छ भन्दाखेरि यस्तो पनि रहेछ क्या।
त्यो
अहिले मैले चाहिँ फिजिकल्ली यसमा त इन्भल्भ भइयो होइन, जसले गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि अब बजार मान्छेहरूलाई लगेर भनौँ न मेरो यस्तो प्रोडक्ट छ, हजुरहरूलाई चाहिँ एउटा नयाँ टेस्ट हुनसक्छ भनेर कन्भिन्स गर्न खोज्दाखेरि पनि उहाँहरू ए मैले खाइसकेको मिठो छैन भन्नुहुन्थ्यो। अनि उहाँहरूको हिस्ट्री लाउँदाखेरि के कसरी मिठो छैन, कुन खालको खानुभयो, अब कहाँबाट लिनुभयो भन्दाखेरि मैले बजारबाट ल्याएको थिएँ यस्तो। वास्तवमा बजारबाट मैले पनि किनेर खाँदाखेरि त्यस्तो टेस्ट चाहिँ आएन क्या। अनि मैले यसो विचार गरेको, अब बाहिरबाट आएको सामानहरू त हजुरको ट्रान्सपोर्टमै लाग्छ, 15-20 दिन लागिहाल्छ।
बाहिर
अब यहाँ आउँदाखेरि लगभग लगभग महिना दिन भइसकेको हुन्छ, अनि त्यो तपाईँको त टेस्टलेस भइसकेको हुन्छ, त्यसै पनि
त्यसै त्यसको त्यो पोस्ट हार्भेस्टको लाइफहरू नै घटिसकेको हुन्छ धेरै समय लागेर आउँदा।
घटिसकेको हुन्छ। अर्को कुरो भनेको फेरि अब बाहिरबाट आउने चिजहरू त परिपक्व भएर त पक्कै पनि टिपेको हुँदैन, अलिअलि काँचो काँचै हुँदाखेरि टिपेको हुन्छ, ताकि त्यो नबिग्रियोस्, उहाँ गएर चाहिँ ठिक्क भइरहेको होस्, हेर्न लायक होस् भनेर टिपेको हुन्छ नि त।
हो।
जसले गर्दाखेरि।